यो चाहिँ यो प्लटमा चाहिँ हामीले जेठ अन्तिमतिर रोपेको खोर्सानी, यो चाहिँ अलिक ढिलै रोपिएको, र पनि बोटहरू चाहिँ यति यतिको आइरहेछ। यस्तो बोटहरू आइरहेछ, यत्रो यत्रोको बोट आएछ, राम्रै बोट छ। यताको बिरुवा राम्रो छ। यसलाई हामीले किरा पनि ठोकिसक्यौँ अनि एक स्टेप डोरी पनि हानिसक्यौँ। यसो हाम्रो यो अहिलेको सम्मको सबैभन्दा यता एरियामा हामीले गरेकोमा ठुलो प्लट हो यो चाहिँ। एउटै यो बारीभित्र लगभग 9200, 9000 प्लस बोट छ। यो चाहिँ अब म बिचबाट खिच्दैछु, यो चाहिँ वरि बिचबाट ठुलो यो चाहिँ टार छ, सम्म टार। यो चाहिँ भट किलो गरिसकेको छौँ। यो बिचबाट खिचेको यो एकपट्टिको भयो। यस्तो छ। झार पनि उखालिसकिएको छ। यो झार अब अलिअलि यसमा फुल फुल्दैछ, कोही कोहीमा दाना पनि एउटा एउटा लाग्दैछ, फाटाफुट्टा सानो सानो दानाहरू। यो चाहिँ यस्तो छ, यहाँदेखि यस्तो म बिचबाट खिचेको, यो वारिपारि पनि देखिँदैन। यो यस्तो छ। यता यो यतापट्टि चाहिँ यो चाहिँ नौलो बारी हो। यसमा चाहिँ पहिला पहिला खोर्सानी खेती गरेको थिएन, त्यही भएर यसमा चाहिँ त्यति रोग लाग्दैन कि भन्ने हामीले यसो हाम्रो अनुभवमा चाहिँ त्यस्तो लागेको छ। त्यति रोग लाग्दैन भने, नभए प्रायः अचेल खोर्सानीमा प्राय प्राय रोग लागेर अनेक थरी बोटमा पनि रोग अनि त्यहीमाथि दानामा शुद्ध रोग लाग्ने गरेको छ। त्यसो अहिले त्यहाँ हाम्रो काँक्रा पनि थियो त्यहाँनिर। त्यहाँनिर त्यो खाजाको लागि पनि काँक्रा भनेर त्यहाँनिर एउटा दुईवटा काँक्रा फलेको थियो। दुईवटा काँक्रामा एउटा काँक्रा चाहिँ कुन चाहिँले टिपेर सकिदिएछ। हाम्रो नौलो फल, सुरुको फल कुन चाहिँले यो चाहिँ डोरी बाहिर भएको छ। यो यसलाई भित्र पनि घुसार्नुपर्छ, नभए यो च्यातिन्छ यसको हाँगाहरू। दुईवटामा ए यहाँ चाहिँ अनि अलिअलि त झार मार्ने पनि हानेको थियौँ हामीले। अब यो सबै उखालेर चाहिँ साध्य नहुने रहेछ झारहरू। झार मर्ने हानेको थियौँ, अलिअलि झारहरू पनि मर्दैछ। यी यो पहेँलो भइगएको छ यो झारहरू, यी यस्तोहरू, यी कालो भएर यी मर्दैछ। यो दुईवटा काँक्रीमध्ये एउटा काँक्रा चाहिँ छ यी कहाँ। यो चाहिँ आज टिपिहाल्ने, यो यहाँनिर नभए टिपेरै अरूले टिपेरै सक्तिहाल्ने रहेछ। अब यो चाहिँ आज हाम्रो खाजा हुनेछ यो काँक्रा चाहिँ। यो चाहिँ झार मार्ने हानेको, यी झार चाहिँ मजाले मर्दो रहेछ। यो उखालेर मात्र नसकिने रहेछ, खर्च धेर लाग्ने भयो होइन, खर्च धेर लाग्ने भयो र अनि झार मार्ने हानिदिएको एकापाटा चाहिँ उखाल्दैछ। एकजना हामीले कामदार हायर गरेको छौँ। यो झार उखाल्नुमा चाहिँ खप्पिस छ त्यो मान्छे। यहाँ पनि निकै झार थियो, मरेछ झारहरू अलिअलि निकै यहाँ ऊ थियो। अनि हामीले यसरी फेरोमोन ट्र्याप पनि झुन्डाएको छौँ कि यी फेरोमोन ट्र्यापमा किराहरू पनि, यो कान्छी नानी भन्ने किरा एउटा, यसले यो त्यो खोर्सानी औँसा पार्छ अनि सबै किरा हुन्छ भित्र त्यो खोर्सानीमा। त्यही भएर यो चाहिँ फेरोमोन ट्र्याप झुन्डाइदिएको छौँ, पर्दो रहेछ किराहरू। यस्तो छ। यतापट्टि चाहिँ अलिक सेप छ र अलिक बोट सानो सानो छ, त्यो तपाईँ रुखको यस्तो यो उत्तिसको सेप, त्यसमाथि यता घोत्ली यस्तो सेपले गर्दाखेरि घाम त्यति छिर्दैन, त्यही भएर हल्का बोट सानो छ यता। अनि यता चाहिँ सबै खुल्ला ठाउँमा चाहिँ बोटहरू बढेको छ, निकै राम्रो भएको छ। आज चाहिँ अनि हामी अब यहाँनिर औषधि नहानेको पनि निकै भइरहेको थियो, त्यही भएर औषधि पनि हान्ने हाम्रो कार्यक्रम छ आज चाहिँ। यो 2000 यो के अरे 2082 जेठ अन्तिमको खोर्सानी हो। अहिले चाहिँ साउन आज 15 गते, निकै भयो हामीले यता स्याहार नगरेको। अब नि आज चाहिँ औषधिहरू पनि हान्ने यसमा, यसलाई रोग लाग्नु नदिनुको लागि अब सुरुमै अब अलिअलि दिनै पर्ने हुन्छ, रोग नलागे पनि यसलाई प्रिकसन होइन। यस्तो छ। हामीले यहाँ काँक्राहरू पनि रोपेको थियौँ। यो काँक्रा चाहिँ भर्खर यत्रो छ, यो चाहिँ रोपेकै काँक्रा हो यो चाहिँ, तर रोपेको भन्दा पनि त्यो आफै उम्रेको चाहिँ मा चाहिँ काँक्रा फलिरहेछ। ए हामी अब औषधि हान्दैछौँ अहिले। पानी यति छ, यो पानी पनि पोखरी बनाएको थियौँ, यो पोखरी पनि सबै कसले हो नि दुलो पारिदिएर पानी चुहेर ऊ त पानी भित्रभित्र तिरपाल दुलो पारिदिएर चुहेर त्यो भित्रभित्र पानी चुहेर त ऊ फोका उठिरहेछ तिरपालको माथि पानी छिरेर। यो के उपद्रो गरेर के सबै तिरपाल गरिदिएर ढुट्टो छ यता। अलिक हाम्रो यो चाहिँ बस्तीदेखि अलिक टाढा छ हाम्रो घरदेखि, तर जे भए पनि खोर्सानी चाहिँ राम्रो छ यतिको। यहाँबाट चाहिँ यसो खोर्सानीको दाम आयो भने कमाइ चाहिँ हुन्थ्यो, कमाइ चाहिँ हुने नै खालकै हो खोर्सानीको अवस्था हेर्दाखेरि चाहिँ। तर रोग धेरै चुनौती छ खोर्सानी खेतीमा, यो रोग चाहिँ धेरै आउँछ, त्यही हो। अब यस्तो छ यो हाम्रो कान्छा काका चाहिँ अब सेफ्टी लाउन थाल्नु भइरहेछ अब औषधि हान्नको लागि, मास्क साक्स अनि रेनकोटमा औषधि छिर्दैन नि त, यति भएपछि सेफ्टी त दिनैपर्छ, नभए छिटै मरिन्छ होला हामी सेफ्टी नगरिकन, सेफ्टी नदिकन यो चाहिँ काम गरियो भने। र हल्का सेफ्टी। अब यो चाहिँ पुरै त्यो डाङ्ग्री साङ्ग्री पनि ल्याउनु पर्ने छ हौ। अब चाहिँ योहरू गर्नको लागि मास्क यस्तो पुरै चस्मा पनि ट्याप्प हुने खालको ल्याउनु पर्ने छ। एक दुई दिनपछि ल्याउँछौँ होला, यो साह्रै भएन, नभए हाम्रो विषादीले गर्दाखेरि ज्यान चाहिँ धरापमा होला जस्तो छ। यस्तो छ। ल त गाइस, हालै यतिमै मैले भिडियो टुङ्गाएँ आजलाई। अब हामी औषधि सौषधि हान्छौँ, अनि पछि अलिक फल्नु थालेपछि हार्भेस्टिङ भएको बेलामा यहाँ चाहिँ 18-20 जनाले पनि टिपिसक्दैन यो टार चाहिँ, त्यो पनि भिडियोमा हामी जानकारी गराउने नै छौँ। ल त धन्यवाद।